बालेन सरकार र सेनाको विवाद अहिले फेरि एकचोटि माहौल तात्ने स्थितिमा पुगेको छ। जुन हिजो प्रधानमन्त्री बालेन शाहलाई प्रधान सेनापतिले सिंहदरबारमा गएर थर्काए, थर्काउँदैखेरि राजु पाण्डेले यस्तो यस्तो गरे हाम्रो सेनालाई, त्यसकारणले तपाईँले विचार गर्नुहोस् भन्ने किसिमले थर्काइसकेपछि, असन्तुष्टि जनाइसकेपछि हत्तनपत्त बालेन शाहले राजु पाण्डेलाई सिंहदरबारमा बोलाएर चाहिँ मेरो नाम लिएर जथाभावी लफडा नगर्नु भनेर राजु पाण्डेलाई थर्काएको विषय अहिले सार्वजनिक भएको छ। यो विषयले धेरै मान्छेको ध्यान खिचेको छ। राजु पाण्डेको शैलीलाई अहिले धेरैले आलोचना पनि गरिराखेका छ। तपाईँले कसरी लिनुभयो यो अहिले सेना र सरकार बिचको जुन यो टकरावको स्थिति राजु पाण्डेले गर्दा सिर्जना भयो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, म त भए खोजिदिन्थेँ, म उसको बर्खास्तै गर्न लगाइदिन्थेँ।
सांसद पदै खोज्दिने।
सांसद त्यो लायक होइन, यो यस्तो चिज गर्दैन कसैले पनि, होइन। त्यति भएपछि त के हुन्छ भने 200 बाँकी 74 जना जुन हुन्छन् तिनीहरू चेत्थे क्या, आफ्नो अधिकारभन्दा बाहिर जानु हुँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा के हो भनेदेखि अहिले मैले देख्दाखेरि भाइले सोध्नुभन्दा पहिले नै भारतमा अहिले अस्ति 12-15 दिन पहिले भएको जुन कक्रोच आन्दोलन थियो, त्यो कक्रोच आन्दोलनको एक एक रहस्य खुल्दैछ अहिले।
हो हो हो।
सबैभन्दा पहिले के भयो भने अहिले झारखण्डमा पनि त्यहाँ पेपर लिकको आन्दोलन चलिरहेको छ, स्टुडेन्टहरू त्यहाँ बोलाउँदाखेरि कक्रोचको जुन प्रेसिडेन्ट हो, पार्टी प्रेसिडेन्ट हो, त्यसले गएको छैन अहिलेसम्म। मैले भिडियो कल गरेँ, म आफ्नो अनुकूलमा जान्छु भन्यो, होइन। जबकि त्यो अमेरिकाबाट दिल्ली चाहिँ आइपुग्यो। त्यहाँ किन नगएको भनेदेखि त्यहाँ विपक्षी दलको सरकार छ, त्यहाँ कङ्ग्रेस आइपिने छ, त्यसले एउटा कुरा खुल्यो। अर्को कुरा त्यो दिल्लीमा जन्तर मन्तरमा भएको जुन अलिकता जुन टकराव थियो भनौँ न, त्यो टकरावको बेलामा त्यहाँ दुईजना टेररिस्टहरू चाहिँ रहेछन्, तिनीहरूसँग पेट्रोल बम र रिभल्भर भेटिएको छ।
हो। ए।
भनेको मतलब त्यहाँ उनीहरूले काठमाडौँको जस्तै हिंसा भड्काउन खोजेको रहेछ, त्यो क्लियर हुँदैछ। त्यस्तै अहिले जुन यहाँ कुरा बाजिएको जस्तो देखिन्छ नि रविसँग, अनि रवि र बालेनको, अनि उसको के अरे हिजो त उसले अमरेशले पनि बोले क्यारे, होइन।
रवि र बालेनको? हो हो हो।
बिस्तारी बिस्तारी यहाँ चाहिँ 24 गतेको घटनादेखि लिएर अहिलेसम्म सरकार कसको समर्थनमा छ, के छ, त्यतापट्टि खोल्नपट्टि शक्तिहरू लागेको जस्तो लाग्छ मलाई।
षड्यन्त्रै षड्यन्त्र जस्तो देखिएको छ, सबैतिर षड्यन्त्र।
त्यही त,
जस्तो अब तपाईँले भन्नुभएको जस्तै सेनाले आफ्नो छुट्टै काम गरिराखेका छ, रविले छुट्टै काम गरिराखेका छ, बालेनले छुट्टै काम गरिराखेका छ। अहिले एक अर्काप्रति कसैलाई विश्वास छैन, न बालेनलाई सेनाप्रति विश्वास छ, न रविलाई यता बालेनप्रति विश्वास छ भने जस्तो एकले अर्कालाई ताकेर बसेको जस्तो स्थिति देखिएको छ अहिले नेपालको यसो स्थिति हेर्दा।
त्यसैले त देश खतरामा छ भनेर छ। मलाई लाग्छ हिजो सेनापतिले कुरा गर्दाखेरि उहाँले यो सबै स्थिति बुझाएको होला, होइन। तपाईँहरू यस्तो गर्नुहुन्छ, सांसदहरूलाई तपाईँहरूले कन्ट्रोलमा राख्नु भएन भने देश सिद्धिन आँटेको छ, तपाईँको हालत यो हुन्छ भनेर भनिदिएको हुनुपर्छ। कुरा सिद्धिगयो नि।
बालेनलाई वास्तविक स्थितिको राम्रैसँगले पाठ पढाइदिए हिजो सेनापतिले।
भोलि गएर यहाँ अविश्वासको प्रस्ताव ल्यायो भनेदेखि तपाईँको माइबाप छैन, उसले त ठाडै भनिदिन्छ नि सिएनसीले। तपाईँहरूले सिएनसीले प्रधानमन्त्रीसँग कुरा गरेको देखेकै छैन। म त कतिपल्ट प्रधानमन्त्री सिएनसी म बसेर कुरा गरेको छु, कसरी बोल्छन् त्यो मलाई थाहा छ उनीहरूलाई।
त्यस कारणले बालेन शाह हिजो रिसाए,
उसँग रिसायो नि। अब एक त आफ्नै पार्टीमा कमजोर स्थितिमा छन् अघि, र बिस्तारै बिस्तारै यो खुल्दैछ।
राजु पाण्डेसँग रिसाए।
हिजो मात्रै मलाई, म हिजो भाइलाई भनौँला भन्दै थिएँ, अस्ति मात्रै मलाई अर्थ कोइराला भन्ने एउटा वकिल भाइ छन्, उनी गिरिजाबाबुको लिगल टिममा थिए।
ए।
गिरिजाबाबु प्रधानमन्त्री हुँदा प्रधानमन्त्री खोसिँदाखेरि पनि लिगल एडभाइजरको रूपमा थिएँ। उनले मलाई फोन गरे। फोन गरेर मेरो भदौ 24 गते 3 करोड 70 लाख मूल्याङ्कन भएर लोन लिएको घर जलाइदिएर म टाट भएँ। त्यो घर जलिगयो, अब मलाई लोन तिर्नलाई गाह्रो पर्यो, यो कुरा उठाइदिनु पर्यो भने। अनि कसले जलायो भन्दाखेरि त्यतिखेर उनीहरू चिनिएका माओवादी लडाकु
ए
र घन्टीको घन्टी लिएर आएका थिए अरे।
ए
भनेपछि तिनीहरू अहिले घन्टीमा गएका छन्। यो कुरा उसले यहाँ उठाइदिनु पर्यो दाइले, मलाई साह्रै अप्ठ्यारो भयो। बल्ल बल्ल मैले चाहिँ उनी सुनसरीकै मान्छे भएको हुनाले बल्ल बल्ल मैले मुद्दा चाहिँ दर्ता गराएको छु। मुद्दा दर्ता गर्न पनि मानेको थिएन यो सरकारले, यसको चाहिँ षड्यन्त्र खोलिदिनु पर्यो भनेर भनेको छ। अब अहिले भाइले याद गरेको छ कि छैन, उसले प्रचण्डले होइन त्यतिखेर के भनेको थियो भने म रातभरि नसुती नसुती दुई रात नसुती नसुती मिलाएको भनेर भनेको थियो।
हो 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 हो।
एक त्यो प्रचण्डले भनेको। दोस्रो उसले के भनेको थियो, जेनजीको नेतै मै हो भनेर भनेको थियो।
मै हो भने हो।
भनेपछि यो त्यो अर्थ भाइको भन्नु र यो उसको प्रचण्डको कुरा मिलाउने हो भनेदेखि त 24 गते यो सरकार फ्याल्नमा त्यो आगजनीमा त माओवादीको हात छ भनेर त्यतिखेर पनि गाईँ कुरा उठेको थियो।
प्रचण्डको गाईको कुरा नि धेरै कुरा नै छ। माओवादीको त धेरै कार्यकर्ताहरूले त्यहाँ जलाउन पुगेका छन्।
त्यही त। भनेपछि यो षड्यन्त्रमा चाहिँ जुन विदेशी शक्ति हो त्यसले युज गरेको रहेछ। किनभने स्वतन्त्र पार्टीसँग त्यस्तो कार्यकर्ता थिएन होइन। अब त्यति भएपछि त्यो केही दिनपछि कुन विदेशी शक्ति हो भन्ने कुरा पनि भाइहरूले थाहा पाउँछ। हामी त क्लियरली भनि नै राखेका छौँ अघि। अब अहिलेसम्म भारत जाने उनले तर्खर गरेका छैन बालेनले।
बालेनले।
अब हामी भारत नगइकन या भारतसँग कुरा नगरिकन हाम्रो सप्लाई चेनै कायम गर्न सक्दैनौँ। आज यहाँ ग्यासको हाहाकार छ।
ग्यासको हाहाकारले त अहिले बजारमा तहल्का पिटिया छ।
तहल्का
सरकारको संसदसम्म कुरा उठिसकेको छ ग्यासको विषयमा।
होइन, उठेर के गर्नु, कुरा चाहिँ सुन्नु नि। ओइल निगम चाहिँ हामीसँग प्रशस्त छ, हामीले प्रशस्त मगाएको छ भन्छ। सरकार चाहिँ यस विषयमा केही भन्दै भन्दैन। अगर मगाएको छ भने गयो कता त? हाम्रो भान्सामा त आएको छैन। कि त ब्ल्याक गर्नलाई लुकाएको छ, हो कि होइन? ब्ल्याक गर्न लुकाएको छ भनेदेखि यो त के अरे इन्साफ गर्न होइन, के अरे सुशासन गर्न आएको सरकार हो नि, होइन?
त्यो काम त सरकारको हो।
गर्नुपर्छ कि पर्दैन? अनि बालेनले हिजो के भने अरे भनेदेखि सभामुखले गएर चाहिँ सदनमा आइदिनु पर्यो भनेर भन्दाखेरि म काम गर्न बसेको हो, त्यो सवाल जवाब होइन भनेर भनेपछि यसको चाहिँ जवाब कसले दिन्छ?
त्यहाँ सवाल जवाफ गर्न बसी होइन भने।
यो ग्यासको, यो महँगीको जवाब कसले दिन्छ? त्यहाँ बसेर के गरेको? यो जसले ब्ल्याक मार्केटिङ गर्दैछ, जसले महँगी बढाइराखेको छ, तिनीहरूसँगै हाम्रो प्रधानमन्त्री कुरा गर्दैछन्, उनीहरूलाई नै सुविधा दिँदैछन्। जतिजना भेट्न जान्छन् व्यापारी वर्ग, तिनीहरू चित्त बुझाएर आएका छन्, खुसी भएर आएका छन्।
जो जो भेट्यो उनीहरू खुसी भएको छन्।
किनभने उनीहरूको माग पुरा गरिदिएको छ। जनताको माग चाहिँ कसले पुरा गरिदिने?
जो संसदमा यो बालेन शाह नबोलिएको विषयदेखि प्रधानमन्त्रीले चासो नदेखाएका विषय भने पनि अबदेखि संसदमा त्यो सांसदहरूले उठाएको प्रत्येक कुराको त्यही कुरा उठेकै दिनमा प्रधानमन्त्री कार्यालयबाट सम्बोधन गर्ने, के अरे त्यस्तो मागलाई अलिकति सम्बोधन गर्ने भन्ने कुरा आएको छ। प्रधानमन्त्रीले नभए पनि प्रधानमन्त्री कार्यालयबाट चाहिँ त्यो गर्ने भन्ने कुरा आएको छ। त्यो त अलिकति राम्रै कुरा हो नि, होइन?
होइन। त्यसो भए सदन किन चाहियो? सदनको त गरिमा त छ होला नि। त्यही सदनले उनलाई प्रधानमन्त्री चुनेको होइन, त्यही सदनले, म त भन्दैछु नि, त्यो सदनले 178 जना एक ठाउँमा बसे भने या अमरेशले 72वटा मधेसबाट छन्, हो कि होइन? 72वटा सांसदमा 60वटा सांसद लिएर भेट्न डेलिगेसन लिएर गएर विरोध गरिदियो भने के गर्नुहुन्छ? 40 जना पनि चाहिँदैन, अरू 30 जना भए त ऊ त ढल्छ नि त। त्यस बेलामा यो सदनमा नआउने प्रधानमन्त्रीलाई कतिजनाले समर्थन गर्छ? के ऊ चाहिँ माथि बसेर त्यो गरिदिँदाखेरि होइन, भगवान् जस्तो माथिबाट आकाशवाणी पठाउँछन् नि त भगवान्ले, त्यस्तो गर्ने हो भने दुनियाँसँग कसरी सम्पर्कमा बस्छ?
सरकारको विरोध गर्नलाई नडराउने व्यक्ति एकजना मात्रै देखिया छ अहिले, अमरेश कुमार सिंह। त्यो पार्टीभित्र आफ्नै पार्टीमा बसेर आफ्नै पार्टीको विरोध खुलेरै गरिदिन्छन्, प्रतिपक्ष हो कि सत्तापक्षी हो थाहै नपर्ने गरी। अमरेश कुमार सिंहलाई चाहिँ किन कारवाही गर्न सक्दैन पार्टीले अहिले?
सक्ने भए राजुलाई किन गरेन? रविले गर्नुपर्ने हो राजुलाई, हो कि होइन?
रविले हो।
पार्टीको प्रेसिडेन्ट त उनी हुन् नि त, केन्द्रीय कमिटीमा उ गरेर यो सेसनभरि ल सस्पेन्डै कमसेकम गर्न लगाए पनि हुने थियो नि त। कानुनले
बालेन टिम भनेर चिनिएको राजु पाण्डेलाई फेरि कारवाही गर्दा बालेन रिसाउला भनेर रवि त्यो।
त रिसाउले हो भनेदेखि थाहा हुन्छ नि त। यो अन्यलमा किन बस्नु हामीले, होइन? भाइलाई मैले अघि भने नि, 60 जना उसले जम्मा गर्यो भनेदेखि बालेन हट्छ। हेर्नुहोस्, अघि हिजो उनले अमरेशले जे बोले उनले मधेसको मात्रै बोलेको छ, मधेसको मात्रै हो कि होइन?
हो। हो, मधेसको कुरा उठाएको छ।
उनले यतापट्टि अगाडि बढ्दैछन् भन्ने कुरा देखिँदैछ।
मधेसलाई चाहिँ अब एकजुट गर्दैछन् अमरेशले।
त्यति भएपछि अनि उसले बालेन र रविसँग कुरा गर्छ। उनले रविलाई त साथ दिएको छ नि त,
जे होस्, बालेन शाहलाई चाहिँ अमरेश कुमार सिंहले मधेस विरोधीको रूपमा अहिले नङ्ग्याउन खोजेको हो। मधेसलाई राम्रोसँगले नहेर्ने, जुन पहिला सुरुमा सेन्टिमेन्ट र बालेन शाहले मधेसको मान्छे, मधेसलाई राम्रो गर्ने मान्छे भनेर जुन बटुलेको थियो, अब अमरेशले चाहिँ बालेन शाह मधेसी मूलको भए पनि मधेसी होइन है भन्ने किसिमले चाहिँ देखाउन खोज्दै हो अहिले मधेसको बारेमा कुरा उठाएर।
बालेनलाई मात्रै होइन, अब यहाँ उनले हर्कको नाम त लिएन नि हिजो अमरेशले, तर पहाडेहरू चाहिँ हाम्रो विरोधी हो भन्ने किसिमको त्यहाँ कहीँ न कहीँ झलक लाग्छ क्या।
ए
भाइहरू यो बुझ्नु न, म त भित्री कुरा म खोज्छु क्या, होइन? के भन्न खोजेको, उसले मधेसीहरूलाई एकगुट बनाउन खोजेको पहिलो कुरा अघि त्यो छ।
मधेसको शक्ति सञ्चय गर्न खोजे।
त्यसपछि के हुन्छ भने यो सरकार चाहिँ हिन्दू विरोधी भनेर त्यो कायम हुन्छ। अब यहाँ हेर्दै जानु अघि, किनभने जति ढिलो बालेन नेपालबाट आफ्ना छिमेकीसँग, चाहे चाइना भेट्नु चाहे भारत भेट्नु, दुईटामा भर्सक दुइटैलाई भेट्नु, नभए एउटालाई नभेटुन्जेलसम्म यहाँ उनलाई हटाउने, नबोल्ने प्रधानमन्त्री न चाइनाले खोज्छ न भारतले खोज्छ, त्यो अमेरिकाले मात्रै खोज्ने हो।
ए
क्लियर कट कुरा छ। त्यस्तो अवस्थामा के हुन्छ भने हिन्दू विरोधी यहाँ सेन्टिमेन्ट अब सुरु भइसक्यो।
ए बालेन सरकार हिन्दू विरोधी हो भन्ने कुरो अब देखाउँदै।
बालेन मात्रै होइन, हर्कलाई पनि त्यो चिज भइसक्यो, हो कि होइन?
हर्कलाई त यसै पहिलादेखि नै लाग्दै आएको थियो।
अब बालेनले पनि म धर्म निरपेक्ष समर्थक हुँ, कुनै हालतमा छोड्दिनँ भनिदिइसक्यो, हो कि होइन?
हो हो हो
राजा आउँदैन भनिदिइसक्यो, अघि भनेपछि अब
भनिसक्यो। तर फेरि सुदनले चाहिँ अहिले पनि फेरि त्यही हिन्दू सम्बन्धित मान्छेहरूसँग कुरा गरिराखेको छ, हिजो पनि कुरा गरे,
त्यो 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 शक्ति नै होइन नि, त्योभन्दा कति छन् कति छन्, त्यो त यिनीहरूले नै क्रिएट गरेको, यो
साम्य पार्नलाई क्रिएट गरेको।
यिनीहरूपट्टिकै विदेशी शक्तिले क्रिएट गरेको हुन्छ क्या।
ए ए ए
राजनीति यस्तो हुन्छ, तपाईँको आफ्नो मेरो मान्छे जस्तो लाग्छ तपाईँलाई, तर तपाईँकै विरोधमा काम गरिराखेको हुन्छ, तपाईँलाई फकाउने चिज। त्यो त्यसको कुनै पनि हिन्दुत्वमा पकड छैन। त्यो के के सेना अरे, हिन्दू सम्राट सेना भनेको त म यो उमेरमा म पहिलोपल्ट सुन्दैछु, न त्यसको भारतमा कुनै एफिलिएसन छ न केही छ।
हिन्दू सम्राट सेना।
यहाँ के हुन्छ भने एन्टी हिन्दू हुन्छ सुरुमा, त्यसपछि एन्टी बुद्धिस्ट हुन्छ होइन, अनि त्यसलाई एन्टी सनातनी भन्छ। त्यति भएपछि अब कहिलेसम्म धान्न सक्छ बालेनले त्यो म भन्न सक्दिनँ, तर बेसीभन्दा बेसी गयो भने स्थानीय इकाइको चुनावमा एजेन्डा चाहिँ त्यही हुन्छ।
ए हिन्दू विरोधी?
अघि हिन्दू र बुद्धिस्टहरू चाहिँ पोलराइज हुन्छ, ध्रुवीकरण हुन्छ।
ए हिन्दू र मुस्लिमहरूमा चाहिँ हुँदैन?
अब होइन, हिन्दू र मुस्लिम भन्नाले के छ भने बहुमत छ नि त। बीजेपी कसरी माथि आयो भन्ने कुरा त भाइले बुझ्नु नि। ऊ हिन्दूहरूको समर्थनले अहिले 12 वर्षदेखि छ नि त, नभए हुन गाह्रो थियो नि त।
आयो।
त्यस कारणले त्यही फर्मुला यहाँ लागू हुँदैछ।
ए अब भनेपछि यहाँ हिन्दूवादी शक्तिहरू चाहिँ आउँछन् माथि, हिन्दू।
हिन्दूको चाहिँ होइन, यिनीहरूलाई जो सनातनी छन् तिनीहरूको भोट चाहिँ यिनीहरूलाई नपर्ने किसिमको सिस्टम अब ध्रुवीकरण हुँदैछ। त्यसको पहिलो स्टेप के हुन्छ भने यो जुन आन्दोलन भयो 24 गतेको हिंसा भयो, यो सरकारले त खोल्न मानेको छैन, त्यो सबै एक एक आउँछ होइन।
त्यो भोट कसलाई जान्छ त? छैन।
जस्तो अहिले मैले अर्थ कोइराला भाइको मैले कुरा उठाएँ, त्यसमा त माओवादीको इन्भल्भमेन्ट त देखियो होइन, त्यहाँ देखिएपछि यहाँ पनि देखिन्छ।
हो।
बिस्तारै बिस्तारै यस्ता मान्छे अगाडि आउँछ, सबै डराएर बसेका थिए। तिनीहरू आइसकेपछि यहाँ त्यो 24 गते त्योभन्दा पहिलेको कहाँ कहाँबाट फन्ड आयो त्यो आउँछ है। त्यसपछि कहाँ कहाँबाट कस्ता कस्ता यहाँ खबर आए, मेसेज आए, कसरी कन्ट्याक्ट गर्यो भने त्यो पनि बाहिर आउँछ, किन सबै डिजिटल छ नि त। त्यो त चाह्यो भनेदेखि चाइना र भारतले जतिखेर पनि दिन सक्छ।
हो हो।
उनीहरूलाई के छ भने अहिले यो ब्रिक्सको चाहिँ जुन शिखर सम्मेलन छ, समिट छ दिल्लीमा, त्यो शिखर सम्मेलन पछि मात्रै मिलेर अगाडि जाने यिनीहरूको सुरसाल छ होइन। यस विषयमा अमेरिकनहरू पनि ट्रम्पको नीतिबाट चाहिँ उनीहरू आजित भइसके। मैले हिजो पनि भने होला भाइलाई, 50वटा प्रोभिन्स छन् त्यहाँ, 50वटा राज्य छ अमेरिकामा, त्यसमध्ये 25वटा राज्यले चाहिँ ट्रम्पको यो ट्याक्सको उसमा चाहिँ मुद्दा हालेको छ। आधी अमेरिका त ट्रम्पको विरोधी छ नि त, उसको पोलिसीको। त उनीहरू पनि भारत र चाइनालाई भिडाउन चाहिँ सधैँ मान्छे कसैले पनि चाहँदैन। एउटा इरानसँग भिड्दाखेरि त दुनियाँ उथल पुथल भएको छ भनेदेखि सधैँ मान्छेले भारत र चाइनालाई भिडाउन चाहँदैन।
हो हो।
यो सरकार त्यतैपट्टि गइराखेको छ।
अब हाम्रो पुराना नेताहरू, पुराना पार्टीको नेताहरू ओली र प्रचण्ड त मिलेकै थिए। अब प्रचण्डले फेरि काङ्ग्रेसलाई पनि मिलाउनको लागि भनेर प्रस्ताव पठाइसकेको छु, मैले प्रस्ताव गरिसकेको छु, मिल्न सक्ने सम्भावना छ भनेर प्रचण्डले भनिराखेको छ। यिनीहरू मिल्छन् त? एमाले, काङ्ग्रेस, माओवादी एकै ठाउँमा उभिने हो त अब?
मैले बुझेको कुरा है, मतलब म कसैलाई फोन पनि गर्दिनँ, कसैलाई सोद्धा पनि सोध्दिनँ। अब 29 गतेभन्दा पहिले ऊ आउने अरे, के अरे शेरबहादुरजी आउने अरे,
24 गते आउँदै हुनुहुन्छ शेरबहादुर देउवा,
त्यही त 29 गते पहिले भन्दा पहिले आउने, अब कति गते मलाई थाहा छैन।
24 गते आउँदै हुनुहुन्छ पर्सि।
त्यो सबै परिबन्ध जुन शक्तिले अहिले खेलाइराखेको छ त्यसैको हो। ऊ पनि प्रो अमेरिकन हो, उसको श्रीमती त झन् अमेरिकाको चाहिँ ऊ नै राखेको, सिआइडी नै या आफ्नो एजेन्टै राखेको हो, त्यो सबैलाई थाहा छ। त्यसकारण यो सबै खेल त्यहीँ भएको छ। यहाँ लिएर आएर होइन, अनि शेरबहादुरलाई र उसलाई प्रचण्डलाई मिलाउने कुरा छ। अघि त्यो मिलाएपछि अस्तिसम्म एमालेसँग मिलेर उसमा प्रदेशहरूमा सरकार चलाइराखेको थियो।
प्रदेशको
अब कङ्ग्रेस र माओवादी र अरू पार्टी, मधेसी पार्टी, राप्रपा मिलेर अनि यिनीहरूलाई आउट गर्न खोज्दैछ, ओलीलाई आउट गर्न खोज्दैछ।
ओली पनि मिल्छ अहिले, ओलीलाई आउट गर्ने, अनि फेरि किन मिल्या त प्रचण्ड अस्ति ओलीसँग?
अब त्यो कुरा मिलेन नि त अहिले, त्यो सफल भएन भनौँ न, जस्तो अहिले सफल भएन भनौँ न, होइन।
ए ए स्वर्ग र नर्कको यात्रा सफल भएन।
अब बागमती प्रदेशको त के अरे संसदीय दलको नेता नै बेहोस भएर हस्पिटलमा छ,
ओलीले हकारेपछि त्यहाँ बेहोस भएर हस्पिटल लग्यो भन्ने कुरा आयो।
होइन, त्यो छ। उसलाई अमेरिकनले ओलीलाई साथ दिएको छैन, कुरा चाहिँ क्लियर हो।
ए अँ
तर के अरे प्रचण्ड त जब 24 गतेको यो आन्दोलनको यो सबैमा ऊ सहभागी छ भनेपछि सुरुदेखि
डिजाइनरै हो एक किसिमले प्रचण्ड पनि।
कहाँको डिजाइनर उसलाई पार्टीको र अर्गनाइजेसन उसको युज गरेको हो अमेरिकनहरूले, हो कि होइन? त्यो कुरा क्लियर भएको छ। अब यो सरकारलाई टिकाइराख्नको लागि अब शेरबहादुर आएपछि उसलाई पनि आफ्नो पक्षमा राखेपछि अनि अर्को सरकार बन्न नदिने त्यो दाउ छ क्या, यहाँ अस्थिरता कायम राखी छोड्ने
अर्को सरकार बन्न नदिने भन्ने प्रदेशको
जस्तो भनौँ न, होइन केन्द्रमै भनौँ न, कस्तो नबुझेको भाइले।
केन्द्रमा त छँदैछ नि यसै पनि।
भोलि फुटाउँदाखेरि पनि 38वटा उसको छ, कङ्ग्रेसको छ, हो कि होइन?
अह
कतिवटा छ, 17-18वटा उसको छ क्यारे
प्रचण्डको हो हो।
प्रचण्डको, हो कि होइन? भनेपछि कति भयो, 54, 55, 56वटा त भयो नि त, हो कि होइन? 56वटासम्म फुटुन्जेलसम्म पनि यहाँ त कायमै रहने हो, त्यसमा हर्क पनि आइपुग्छ, सातजना आइपुग्छ, राप्रपा पनि आइदिन्छ।
राप्रपा पनि आउन बेर लाउँदैन।
किनभनेदेखि त्यो प्रो अमेरिकन जति सबै आउँछ, प्रो हिन्दू विरोधी त्यसमा जान्छन्। अब कुरा सफा भन्ने,
प्रो हिन्दू विरोधी राजा विरोधी पनि गइदिन्छ।
राजा विरोधीहरू सबै त्यसमा जान्छन्।
अँ अँ
अघि त्यो एउटा खतरा छ। मैले के सुन्दैछु भनेदेखि त्यसलाई रोक्नको लागि अहिले कङ्ग्रेस र कङ्ग्रेस बागमतीमा सरकार बनाउन उसले जुर्मुराइराखेको छ, उसले आश छोडेको छैन।
एमाले
होइन कङ्ग्रेसले, किनभने कङ्ग्रेस त सबै ठाउँबाट हट्नु पर्यो नि त।
ए कङ्ग्रेसले अँ हो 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 हो।
शेरबहादुर त्यसैको लागि आउँदैछ भन्दैछ, होइन? अब त्यो भयो भनेर भने के हुन्छ त्यो हेर्न बाँकी छ। तर त्यसपछि
कङ्ग्रेसमा त पार्टी फुटाउने कुरा पनि आइराखेको छ नि अहिले फेरि, यो शशाङ्क कोइरालाहरू यिनीहरू मिलेर।
होइन, अब त्यो चाहिँ शेरबहादुर आएपछि हुन्छ, किनभने गगन पनि प्रो भारत त होइन, प्रो चाइना त होइन, हो कि होइन?
होइन होइन।
यिनीहरू खेल्छ क्या। अब यो बाँकी 38 जनाले के गर्छन्, यो जुन सदनमा छ, होइन, तिनीहरूले के गर्छन् त्यसमा निर्भर गर्छ।
हो हो हो।
तर अहिले नेपालको राजनीति अन्यलमा छ, बालेन पनि अन्यलमा छ, होइन?
यसै भन्न सक्ने स्थिति छैन।
यसै भन्न सक्ने बालेनलाई पनि अहिले एक प्रकारको नर्भसकै सिस्टममा छ नि त, होइन? त्यो कुरा हिजो सेनापतिले बुझाइदिएको हुनुपर्छ,
सेनापतिले पनि बुझाइदिए, त्यही भएर आज मन्त्री परिषद बैठक पनि बोलाएको छ। अब के कारणले यो?
त्यो सम्लिनु भनेर भनेको हुनसक्छ। अब कसरी मिलाउँछ हेर्दै जानु। तर भारतले यहाँ अस्थिरता भयो भने त्यस बेला अमेरिका हाबी भयो भने मलाई लाग्छ चाइना र भारत मिलेर चाहिँ यो ब्रिक्सको शिखर सम्मेलनपछि यहाँ उथलपुथल चाहिँ हुन्छ।
अब एउटा टेक ओभर गर्न सक्ने एउटा विकल्पको रूपमा हेरेको नेता हर्क साम्पाङको कुरा गर्दा हर्क साम्पाङको पारा के हो? अहिले हर्क साम्पाङ एउटा पत्रकारसँग जुहारी गरेर, जुहारी खेलेर, बाजेर झगडा गरेर बसिराखेका छन्। एउटा पत्रकार सिधा कुरा भन्ने न्युज 24 को कार्यक्रममा वीरेन्द्र जैरू भन्ने पत्रकारले चाहिँ हर्क साम्पाङलाई टिप्पणी गर्न पनि लायक नभएको व्यक्ति, धर्मको कुरा गर्दाखेरि उहाँको धर्म भनेको त्यही किराँत र इसाई बाहेक अरू छैन, ढुङ्गा मात्रै बोक्छु भन्छ, देशमै म मात्रै प्रधानमन्त्री बन्न योग्य छु भन्छ भन्ने किसिमले कुरा गरे। त्यसपछि हर्क साम्पाङले जवाफ फर्काए, ती पत्रकारले मेरो इन्टरभ्यू लियो भने म त्यसको पत्रकारिता नै बन्द गरिदिन्छु भन्ने भने र पैसा खाएर पत्रकार मेरो बारेमा विरोध गरे भनेर आरोप लगाए। यो कुराले अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाइराखेको छ। हर्क साम्पाङको समर्थक र यी अन्य समर्थकबीच अहिले झगडा गरिराखेको छ। यसरी हर्क साम्पाङ कुनै एउटा पत्रकारसँग बाजेर बस्ने, झगडा गरेर बस्ने, मुखमुखी लागेर बस्ने, टिप्पणी गरेर बस्ने योग्यताको व्यक्ति हुन्?
त्यही त दुःख लाग्दो छ त। मैले हर्कलाई भनेको के हो भने तिमी राष्ट्रिय नेता भइसक्यौ, राष्ट्रिय मान्यता प्राप्त पार्टीको सभापति भइसक्यौ, अब राष्ट्रिय चरित्र देखाउ न। किन बोल्नु पर्यो, किन बोल्नु पर्यो? मोदीलाई राहुलले कति भन्छ होइन, डेली भन्छ, अझै पनि कराइराखेको छ। मोदीले जवाब दिएको छ, ऊ त लुसु लुसु आफ्नो काम गरिराखेको छ, उसलाई बोल्नुपर्ने ठाउँमा ऊ चुक्दैन होइन।
छैन।
उसले एउटा भिडियो सन्देश दिँदाखेरि 40 करोडले हेर्छ, त्यो 40 करोडले हेरेपछि त्यसमा उसले कक्रोचका स्टुडेन्ट्सहरूको सबै माग पुरा गरिदिन्छ।
हेर्छ।
सबै माग पुरा गरिसकेपछि कक्रोचको नेतृत्व नै अहिले उदाङ्गो भएको छ, मैले अघि बताइदिएँ है।
भएको छ, हो।
यो सबै अमेरिकन र अमेरिकनले चाहिँ पाकिस्तानीलाई युज गरेको भनेर भन्दैछन्। अघि अहिले मैले यो किन भाइहरूलाई भन्दैछु भने हिजो मैले एउटा भारतीय च्यानलमा मैले नाम कहलिएका दुईजना मान्छे, एउटा डिजी भनेको डाइरेक्टर जेनरल अफ पुलिस, त्यो भनेको आइजीभन्दा ठुलो पोस्ट हो त्यो, उसको अन्डरमा 3-4वटा आइजी हुन्छ स्टेट हेरेर अघि त्यो हो विक्रम सिंह भन्ने।
ए।
ऊ एनालाइज गर्नेमा, विश्लेषण गर्नेमा, सिक्योरिटीको कुरामा उसलाई इन्डियामा वान अफ the top भन्छन् पुलिस क्षेत्रको चाहिँ। उसले हिजो के भन्यो र अर्को दीपक बोरा भन्ने एम्बेसेडर छन्, तिनीहरूले त्यो च्यानलमा बोलेको छ। तिनीहरूले के भनेको छ भने भारत र नेपालको राम्रो रिलेसन नहोस् भनेर यो सुनसरीको काण्ड खडा गरेको हो। त्यो सुनसरीको काण्डमा चाहिँ भारतबाट गएका या बङ्गलादेशी मुसलमान भनेर विक्रम सिंहले भनेको छ।
ए।
हाम्रा डिआइजीहरूले त रोहिनिया रोहिनिया भन्छन् नि त, उसले त भनिदिएकै छ त नि। 4000 जति यहाँ ऊ छन्, के अरे मदरसा थपिएको छ, त्यो 4000 मैले भाइलाई पठाइदिएको पनि छु, त्यो हेर्नु त्यो हो कि होइन त। यहाँ भारतसँग नेपाललाई टाढा राख्ने षड्यन्त्र छ भनेर त उनीहरू भनिराखेको छ।
हो हो हो।
दीपक बोरा भनेको चाहिँ भारतको कहलिएको एम्बेसडर डिप्लोमेट हो।
हो हो हो।
अहिले पनि उनलाई विदेशमा बोलाउँछन्, विदेशी सरकारहरूले सल्लाह लिनलाई बोलाउँछन्, त्यस्तो मान्छे। तिनीहरूले स्पष्ट, मैले अर्को तरिकाले भन्छु तर कुरा त एउटै हो नि त होइन।
हो हो हो।
भारत र नेपाललाई मिल्न नदिएर यहाँ शान्ति नहोस् भन्न खोजेको छ भनेर त हामी भन्दैछौँ नि। त्यसलाई बालेनले चाहेर पनि आउन दिएको छैन भन्छन् उनीहरू। र आज सन्दीप भाइले चाहिँ जापान जाने तर्खरमा छन् भनेर भनेपछि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेपछि हामी षड्यन्त्रमा छौँ भन्ने योभन्दा ठुलो प्रमाण किन चाहियो?
के ठेमीतिर सबै अब काम कुरो एकातिर कुम्लो ठेमीतिर। हर्क साम्पाङकै कुरा गर्दाखेरि पनि त्यही, हर्क साम्पाङको काम गर्नुपर्ने ठाउँ अन्तै छ, कुरा गर्नुपर्ने ठाउँ अन्तै छ। हर्क साम्पाङ एउटा सामान्य पत्रकारसँग जुहारी गरेर अहिले राष्ट्रिय स्तरमै बहस सिर्जना गरिदिए।
उनीले आफ्नो जुन ऊ कमाएको थिए होइन, एउटा नाम कमाएका थिए, त्यो सुरुदेखि नै उनकै मुखको कारणले हो। र उनले त्यो मधेसी चेली जो चाहिँ बाँकी छिन् के अरे उपसभामुख, तिनलाई पार्टीबाट किन निकालेको?
हो हो हो।
पार्टीबाटै निकाल्छ कसैले?
अनि त्यहीँदेखि उनको डाउनफल सुरु भएको हो, त्यहीँदेखि उनलाई मान्छेले टेर्न छोडेको। अब अहिले हुँदा हुँदा उनले आफ्नै मुखले भनेर अझै पनि हिजो पनि भाइले लिएको इन्टरभ्यूमा जनकपुरको काण्ड उठाइराखेका थिए, होइन?
हो हो हो।
त्यहाँ भारतको नाम लिँदा अलिकता अकमकाए पनि उनी बल्ल बुझ्न थालेको जस्तो लाग्छ। पहिले नेपालको सोच्नु क्या, नेपालको नसोच्ने, अनि भारतले यसो गरिदियो, चाइनाले यसो गरिदियो, अमेरिकनले यसो गरिदियो, त्यो काम हाम्रो हो, विश्लेषण गर्ने हो।
हो हो।
नेताको काम त त्योबाट छलेर आफू अगाडि बढ्ने र आफू अगाडि बढ्दाखेरि देशलाई पनि तानेर अगाडि लाने नेताको काम त्यो हो,
अब हर्क साम्पाङको पार्टीको कुरा गर्दा हर्क साम्पाङको पार्टीमा अहिले पहिरो जाने तर्खरमा छ भन्ने कुरा आएको छ। अस्ति हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकबाटै जुन एउटा क्युआरटी भन्ने रहेछ हर्क साम्पाङको पार्टीको एउटा सङ्गठन, त्यो क्युआरटीको फुल फर्म चाहिँ क्विक रेस्पोन्स टिम भन्ने रहेछ। त्यसमा चाहिँ पूर्व लडाकुदेखि पूर्व सेनादेखि त्यस्तो त्यस्तो मान्छेहरू भएर 60-65 जनाको त्यो एउटा समूह रहेछ। त्यो कुरा चाहिँ कुनै पार्टीको बैठक नगरिकन, निर्णय नगरिकन, त्यही क्युआरटी टिमका मान्छेहरूलाई पनि नसोधिकन चाहिँ उहाँले विघटन भएको घोषणा फेसबुकबाट गरिदिएपछि ती क्युआरटी समूहका व्यक्तिहरू निकै आक्रोशित भएका छन्। त्यो एउटा क्युआरटी समूह भनेको चाहिँ हर्क साम्पाङको पार्टीको सुरक्षा दस्ता जस्तो खालको पनि रहेछ।
बुझेँ
अनि त्यसपछि अहिले हर्क साम्पाङको बारेमा खुल्लामखुल्ला सामाजिक सञ्जालमा ती राई लिम्बूहरूले विरोध गर्न थालिसकेका छ। हर्क साम्पाङलाई एक किसिमले प्रश्न गर्न थालिसकेको छ। आजसम्म हर्क साम्पाङलाई प्रश्न गर्ने हर्क साम्पाङको पार्टीमा कोही जन्मेको थिएन, तर अब देखिन थाले बटाबट अब प्रश्न गर्न थालेका छन् हर्क साम्पाङलाई पनि नेतृत्वप्रति। यसलाई तपाईँले कसरी लिनुपर्छ?
होइन? हर्क साम्पाङलाई राई लिम्बूले छोड्छ भनेर मैले तपाईँलाई सुरुदेखि भन्दैछु नि त।
हो हो हो।
बरु उनले राई लिम्बू चिनेको रहन्छ, मैले त्यति चिनेको छु। म त केटाकेटीदेखि नै राई लिम्बूको बिचमा बसेर हुर्केको मान्छे हुँ नि त। कसरी राई लिम्बूहरू कस्ता थिए पहाडबाट झर्दाखेरि धरानमा आउँदाखेरि, अहिले 30 वर्षपछि उनीहरू आएको 30 वर्षपछि धरानको रूपै फेरियो। म भन्दैछु नि, त्यसको जस मैले ब्रिटिस गोर्खामा गएका राई लिम्बू दाजुभाइहरूले गरेको भन्दैछु त नि। हामीभन्दा सभ्य भए तिनीहरू। हामी त, म त्यो परिवारको मान्छे हो जो चाहिँ आजभन्दा 100 वर्ष पहिलेदेखि मोडर्न एजुकेसनमा हुर्किएको मान्छे हाम्रो परिवार
ती राई लिम्बूहरूले हर्क साम्पाङलाई श्रमदाताहरू भनेको के तपाईँको कमारा हो भनेर प्रश्न गरे।
हो त नि। यो सधैँ जुन भाइ बिना जुन चाहिँ छन् राई लिम्बूका चाहिँ केटाकेटीहरू जुन छन् भाइ बिना, उनीहरूले अहिलेको परिस्थिति र 50 वर्षको परिस्थितिसँग उनीहरूले तुलना गर्न थालिसके। हामीले गरिदिइसकेपछि उनीहरू अहिलेको स्थितिमा, मैले भनिहालेँ नि, तपाईँले यङ जेनेरेसनलाई तपाईँहरूलाई चाहिँ यथार्थवाद चाहिए। आज जे छ त्यसैमा तपाईँहरूलाई बाँच्नु छ। तपाईँले इतिहास सम्झेर तपाईँहरू बाँच्नुहुन्न। अगाडिको सोच्नको लागि पहिले त आज बाँच्नु पर्यो नि, होइन? नभए तपाईँ अगाडि कसरी बढ्नुहुन्छ? आजै मऱ्यो भनेदेखि त भोलि त देख्नुहुन्न नि तपाईँले,
पार्टीभित्र हर्क साम्पाङले यस्तो त्यो तानाशाह प्रवृत्ति देखाएका छन् कि उहाँले त पार्टीका केन्द्रीय सदस्यहरूलाई धम्की दिनुभयो। त्यो उहाँले लेख्नु भएको एउटा गीत रहेछ, देश आफै बन्दैन गाली गर्दै अरूलाई भन्ने, त्यो गीत नजान्ने मान्छेलाई अब केन्द्रीय सदस्यबाट निष्कासन गरिदिन्छु भनेर धम्की दिनुभयो हर्क साम्पाङले।
होइन? अब किन मान्छे कस्तो हुन्छ भनेदेखि नि, कहिलेकाहीँ होइन, कतिजना एकजना के सिलवाल कि के भन्ने एकजना विश्लेषक थिए, बिचरा आत्महत्या गरे नि, भाइलाई थाहा छ कि छैन है, आत्महत्या गरे।
ए
उनलाई विश्लेषण गर्दा गर्दै अब भ्युवर बढ्दै गयो, कमेन्ट राम्रो आउँदै गयो, उनी राजावादी थिए अघि।
ए ए ए ए
अनि अब उनले के सोचे भने, ओहो म यति फेमस भइसकेँ, अब मैले राजासँग दर्शन माग्दाखेरि ज्ञानेन्द्र राजाले दिन्छन् भन्ने उनले सोचेको थियो। उनले पाएनन्, निराश भएर गरे। के हुन्छ भने चाहिने भन्दा बेसी एक्सपेक्टेसन गर्नु हुँदैन, होइन? अहिले म भनौँ न, मेरा कुरा भाइहरूसँग हामीले गरेको जुन बहस छ, हाम्रो त बहस हो नि त, त्यो बहस धेरै मन पराउँछन्, विदेशमा पनि मन पराउँछन्। अब त्यसले म हौसिएर मै प्रधानमन्त्री हुन्छु भन्नु मिल्छ?
मिल्दैन,
त दुर्गालाई पनि मेरो त्यही सल्लाह हो।
हर्कलाई।
अब अहिले कसको चाहिँ जरुरत म देख्दैछु भने दुर्गाले बुद्धि पुऱ्यायो भने यो जुन सनातनीहरूको ध्रुवीकरण हुँदैछ त्यसको यिनले नेतृत्व गर्न सक्छन्।
ओहो।
बुद्धि पुऱ्यायो भने, फेरि बुद्धि नपुऱ्याइकन त सक्दैन नि त। अघि एउटा त्यो, अर्को कुरा किन उनी चाहिँ सही पात्र हो भनेदेखि उनले उठाएका कुरा जस्तो 75 लाख बचतकर्ता छन्, 14.5 लाख ऋणी छन्, तिनै 75 लाखभित्रकै हुन् तिनीहरू पनि, हो कि होइन?
ओहो।
दुध किसान छन्, उखु किसान छन्, अहिले सबै किसान छन् जसले मल पाएको छैन। सबै जनता जसलाई महँगीले पेलेको छ, जसलाई अभावले पेलेको छ, जसलाई बेरोजगारीले पेलेको छ। कारण के हो भने हामीसँग सही सरकार नभएदेखि यो 4 महिनामा म त्यसै बोलेको होइन नि, मसँग सोध्न आए, मैले त कतिवटा उपाय बताइदिएको। यो चाह्यो भने आज ठ्याक्कै केही नभए भने 40% भाउ तपाईँ एक हप्तामा घटाउन सक्नुहुन्छ, एक हप्तामा। तर त्यो भाउ घटायो भने यिनीहरूको चाहिँ भान्सा बल्दैन, गरिबको भान्सा चाहिँ बल्छ, यिनीहरूको चाहिँ त्यो 1 करोडको रक्सी खाने बाटो चाहिँ बन्द हुन्छ।
जे होस्, अब लगभग लगभग कित्ता क्लियर हुँदैछ नेपालका नेताहरूको।
नेपालमा अब
हर्क साम्पाङको कित्ता त क्लियर भइसक्यो नि होइन?
होइन, सब यो मात्रै होइन, बालेनको पनि
धर्मको विषयमा पनि हर्क साम्पाङको त कित्ता क्लियर भयो।
क्लियर भइसक्यो। उनीले जतिसुकै अब के अरे स्पष्टीकरण दिए पनि उनी हिन्दू विरोधी भन्नेमा दर्ता भइसके, बालेन भइसके। त्यसैले त हौसिएर हिजो अमरेशले बोलेको, बालेन त फसिसक्यो नि।
ए
बालेन कसको चङ्गुलमा पर्यो भनेदेखि ती रिजेक्टेड मधेसीलाई शोषण गर्ने नेताहरू कुनै पनि त्यहाँ सधैँ छैनन् क्या। म पनि मधेसी, म त 12मा चुनाव लडेको मान्छे, मलाई त एक एक थाहा छ नि त। त्यसकारण यिनीहरूले चाहिँ फेला परिसके हगि। अब यिनीहरूले बुझेको छैन, तर यो भू राजनीतिले यिनीहरूलाई फेला पारेको हो। अब भू राजनीति भनेपछि तपाईँहरू कुरा बुझिहाल्नुहोस्। यो कुरा म सुरुदेखि भन्दैछु, भू राजनीतिले नेपालीको हितमा काम गरेन भनेदेखि भू राजनीतिले यिनीहरूलाई फेला पार्छ भन्दैछ। अब सनातनीहरू एकतिर ध्रुवीकरण हुन्छन्, यी जति पनि पीडित छन् तिनीहरू एक त्यसैमा आउँछन्, सनातनी ग्रुपमै आउँछन्। त्यसमा अहिले दुर्गाले देखिएका छन्, तर दुर्गाले त्यसको नेतृत्व गर्ने हो भने पावरमा चाहिँ म जान्न भन्न सक्नुपर्छ, म प्रधानमन्त्री होइन भन्न सक्नुपर्छ। म युवाहरूलाई 753वटा पालिकामा सबै युवा आउनुहोस्, जो जो आउनुहुन्छ आउनुहोस्, हामी यसलाई म्यानेज गरिदिएर सपोर्ट हामी गर्छौँ भनेर भन्न सक्नुपर्छ। त्यो भन्ने उनीसँग हिम्मत छ कि छैन मलाई थाहा छैन, तर तिनले त्यति भने र राजाले हामी हाम्रो सभ्यता, आस्था र संस्कृतिले देशलाई एक ढिक्का राख्छौँ र देशलाई अगाडि बढाउँछौँ, शान्ति स्थिरता कायम गर्छौँ भनेर यो दुईजनाले यो दुईटा चिज भन्यो भने यो जनता अब पर्लक्कै फर्किने अवस्था छ। त्यो भू राजनीतिले पनि त्यो खेल्दिएको छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मलाई त अब त पिर लाग्न थालिसकेको छ। अब यो अभियान हो, हामीले सम्झाइदिने काम हो। यो अभियान राष्ट्रिय सभाले चलाएको अभियानमा तपाईँ स्ट्यान्डर्ड खबरबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ, सिधा प्रहारबाट हाम्रो मिन भाइ हुनुहुन्छ, यी तिनवटा च्यानल र हाम्रो राष्ट्रिय सवाललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यो अभियानलाई सहयोग गर्नको लागि क्युआर कोड ई र आइएमई सेवाको लागि नम्बर हामीले राष्ट्रिय सवाल र मैले बोल्ने कार्यक्रममा दिने गरेको छु। त्यसमा हिजो हरिकुमारी श्रेष्ठजीले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै अरूहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।